हामी अहिले बुढानीलकण्ठ नगरपालिकामा छौँ र बुढानीलकण्ठ नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमाले विजय प्राप्त गरेको छ र नेकपा एमाले यहाँका 13वटा मध्ये 10वटा वडामा जित प्राप्त गरेको छ भने एउटा वडामा नेपाली कङ्ग्रेसका बागी उम्मेदवार र दुईवटा वडामा नेपाली कङ्ग्रेसका उम्मेदवारले जित प्राप्त गरेका छन्। यसभन्दा अगाडिको स्थानीय तह निर्वाचनमा पनि विजय प्राप्त गरेको एमाले यसपालि पनि अन्य दलहरूको गठबन्धनलाई पराजित गर्दै जित प्राप्त गरेको छ र अहिले कार्यकर्ताको उत्साह यहाँ देख्न सकिन्छ। वडा नम्बर 13 का वडाध्यक्ष हुनुहुन्छ जो एमालेबाट निर्वाचित हुनुहुन्छ।
सम्पूर्ण बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनिखेलवासीको माया पाएको छ र यो मायाले हामी सफल भएका छौँ। यो जित हाम्रो मात्र, मेरो मात्र होइन, यो जित आम चुनिखेलवासीको हो।
के के कुरा गर्छु भनेर चुनावमा जानुभएको थियो, अब गर्न तपाईँलाई चुनौती कतिको थपिया जस्तो लाग्छ?
पक्कै पनि आम चुनिखेलवासीहरूले माया गर्नुभएको छ र उहाँहरूको मायाले हामी उहाँहरूसँगै छलफल गर्दै, जुट्दै अथवा समग्र समृद्ध चुनिखेलको खाका कोर्दै अथवा आवश्यकता अनुसार हामी अगाडि बढ्नेछौँ। योजनाहरू विनियोजित गर्दै र सम्पूर्ण आवश्यकता अनुसार योजनाहरू विनियोजित गर्दै हामी अगाडि बढ्नेछौँ।
जस्तो जनप्रतिनिधिहरूले चुनावमा चाहिँ चुनाव जित्नका लागि भनेर धेरै कुरा बाचा गर्छन् र जितिसके पछाडि चाहिँ बिर्सन्छन् भनेर भन्छन्। अब तपाईँ भर्खरै विजय हुनुभएको छ, हामी आशा गरौँ तपाईँलाई चाहिँ अब ती कुराहरू कतिको पुरा गर्नुहुन्छ, गर्ने हुन्छ भन्ने आधार चाहिँ के हो?
त्यस्तो पक्कै पनि नहोला जहाँसम्म लाग्छ। उहाँहरूको माया, उहाँहरूको ममता, उहाँहरूले जे चाहनुहुन्छ त्यो समृद्ध चुनिखेलको खाका कोर्दै नै हामी अगाडि बढ्नेछौँ र म समस्त चुनिखेलवासीहरूलाई तपाईँहरूको यो माया ममता अनुसार तपाईँहरूले अगाडि जसरी अगाडि बढ्नु भन्नुहुन्छ त्यो अनुसार नै म अगाडि बढ्नको लागि प्रतिबद्धता गर्न चाहन्छु।
मलाई त्यस्तो गाह्रो जस्तो लागेको थिएन होइन, सबै जनताहरूले चाहिँ होइन एकदम विश्वास होइन माया गर्नुभएको जस्तो लागेको थियो। तर
पक्कै पनि भोलिको दिन विकासको लागि सबै हामी समेट्छौँ र सबैजनालाई चाहिँ हातमा हात लिएर अगाडि बढ्छौँ भन्ने चाहिँ
हामी कुरामा भन्दा नि हामी होइन अगाडि देखाउने कुरामा।
काममा अगाडि देखाउँछौँ।
बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी, यहाँलाई बधाई छ भन्दा पहिले।
धेरै धेरै धन्यवाद।
कस्तो अनुभव भइरहेछ?
होइन, यो अनुभव कस्तो हो भनेर भन्दा यो जुन नागरिकहरूले दिएको जिम्मेवारी यो पुरा गर्नका लागि अहिले हामी तय यहाँ उभिएका छौँ।
अबको 5 वर्षपछि बुढानीलकण्ठको तस्बिर कस्तो हुन्छ?
एकदम भगवानको नामबाट प्रसिद्ध छ। यो एउटा ऐतिहासिक मन्दिर पनि हो। यसमा यो पुरातात्विक मन्दिर पनि छ। यो विश्व सम्पदा सूचीमा पनि यो राखिएको छ। यो मन्दिरलाई अझ स्वर्ण बनाउनका लागि र यो मन्दिरमा बसोबास गर्ने, यो बुढानीलकण्ठ नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई एकदम समृद्ध बनाउनका लागि म आफू लाग्नेछु भन्ने वचनबद्धता गर्न चाहन्छु।
किन मत दिनुभयो, के कुरामा आशा छ उहाँसँग?
विकास प्रेमीहरूले सबैले ल्यायो, हाम्रो सबैले चुनिखेलवासीहरूलाई धन्यवाद।
सबैले माया गरेछ, ठिकै काम सबैले गर्न सकेछ, सबैले गरेछ।
जनताबाट 5 वर्षका लागि अनुमोदित भएसँगै जनप्रतिनिधिहरूले खुसी त व्यक्त गरेका छन्, सँगसँगै 5 वर्षका लागि मतदातामाझ गरेको प्रतिबद्धता पुरा गर्नुपर्ने दायित्व समेत उनीहरूको काँधमा आइपरेको छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, Budhanilkantha, Kathmandu.